धन्यवाद। मेरो नाम विश्वास खड्का। म चाहिँ यहीँ पट्यानीको अहिले पट्यानी लिएर मैले यहाँ ओसियन कप खेल्न आएको छु। पट्यानीलाई ट्रेनिङ गराएको जम्मा 1.5 महिना, धेरै टाइम पनि पाएन हामीले। थोरै समयमा प्लेयरलाई एकदम सिलेक्सन गर्न बहुत धेरै नै गाह्रो थियो। त्यही पनि भाइहरूले एकदम मिहिनेत गरेर यहाँसम्म आउन सफल भएको छ। हामीले 20 जना छाने सिलेक्सन गरेका थियौँ। 20 जना पनि यहाँ 14 जना ल्याउन परेर 14 जना ल्यायौँ। अझै पनि 14 जनामा पनि अझै पनि प्लेयरहरू धेरै थिए, तर आउन सकेनन् उनीहरू आफ्नै परिस्थिति कारणले। अहिले यहाँहरू भाइहरूले गेम हारे पनि आफ्नो गेम कमब्याक एकदम राम्रो गरिरहेछ। मैले सिकाएँ भन्दा धेरै माथि बिल्ड भइरहेछ, धेरै माथि बिल्ड खेलिरहेछ। उनीहरूको टेक्निक एकदम राम्रो छ। उनीहरू गोल खाए पनि कहिले आत्तिँदैन, कमब्याक एकदम राम्रो गर्छ। किपर डिफेन्डहरू एकदम टेक्निकल गेम, वाल पासहरू भन्यो भन्दा मैले सिकाएँ भन्दा धेरै माथि खेलिरहेछ। अझै पनि खेल्छ भन्ने आश लागिरहेछ। अब अझै गेम छ, गेम हेरौँ कस्तो हुन्छ। त्यही पनि अहिलेसम्म हार चाहिँ मानेको छैन। अहिलेसम्म जति गरेको छ उनीहरूले आफ्नो लागि गरेछ, क्लबको लागि गरेको, ज्यान दिएर खेलेको छ। क्याप्टेनले पनि एकदम आफ्नो भूमिका, क्याप्टेन कस्तो खेल्नुपर्छ भनेर आफ्नो भूमिका निभाएको छ। जता पनि बलहरू लिन जाने, सबलाई कनेक्ट गर्ने, किपर पनि बलहरू एकदम राम्रो, मैले सिकाएको भन्दा धेरै माथि पुगिसक्यो टिम। अझै पनि मैले सेमी फाइनलसम्म, फाइनलसम्म छिर्छ भन्ने आश छ। हस्, धन्यवाद।
होइन कोच, अलिकति कुरा जस्तो अलिकति आफ्नो क्लबको बारेमा पनि भनिदिनु न।
ए, हाम्रो क्लब चाहिँ इस्टाब्लिस भएको धेरै पहिला हो। यो सुरुमा चाहिँ हाम्रो सुमन श्रेष्ठले कोचिङ गरेको क्लब हो। सुरुमा हामी चाहिँ फर्स्ट ब्याच हो, सुमन श्रेष्ठको कोच गरेको स्टुडेन्ट हामी फर्स्ट ब्याच हो। हामी 43 जना थियौँ होला सुरुमा पट्यानी एफसीको प्लेयरहरू। त्यसपछि सिनियर चाहिँ हाम्रो जुनियर चाहिँ भर्खर भर्खर स्टार्टिङ भयो, धेरै भयो नि ओसियन कप आउँदाखेरि स्टार्टिङ भयो हो। त्यसपछि इमर्जिङ कपहरू हाम्रो हरेक वर्ष इमर्जिङ कपहरू गरिरहेको हुन्छ स्कुलको। अनि 13 च्याम्पियनसिप हाम्रै अब वडाभित्रको वडा स्तरीयहरू गेम पनि गरिरहेको हुन्छ। पट्यानीले पहिला धेरै गेमहरू गरिरहेको थियो। अहिले हाम्रो पहिला माडी पनि गएको हो, एकचोटि माडी बरुवा पनि गएको छ बाहिर। यो हाम्रो बखान कप पनि जितेर आएको छ पट्यानीले, अन्डर 19 पनि जितेर आएको छ माडीमा। धेरै गेमहरू खेल्न गइरहेको हुन्छ, अपर्च्युनिटीहरू दिइरहेको हुन्छ प्लेयरलाई चाहिँ।
अब अन्तिममा चाहिँ एउटा कुरा के भनिदिनु भने जस्तो यस्तो यो ओसियन कप जस्तो प्रतियोगितामा आउँदा, खेल्न पाउँदा र यस्तो प्रतियोगिताले टिमलाई कस्तो एउटा के गर्छ, लाइक मोटिभेसन कसरी गर्छ भन्ने कुरा।
एकदम बिल्ड भइरहेको अहिलेको चाहिँ। अब फ्यामिलीहरूको भनाइ चाहिँ कस्तो भयो भने अब पढ्नै पर्छ भन्ने छ नि त। हाम्रो पट्यानीको चाहिँ के छ भने खेलकुदसँगै शिक्षा छ भन्ने कुरो चाहिँ एकदम छ। खेलकुदसँगै शिक्षा भनेर हामीले अगाडि बढाएका छौँ। अहिले चाहिँ बिल्ड एकदम राम्रो छ। उनीहरूको अब भिजन अब अहिले यो खेलेर गयो, अब घरतिरको बच्चाहरूले नि म ट्रेनिङ गर्नुपर्छ भन्ने यहाँबाट लगाइरहेको छ, मलाई मेसेज गरेर आएको छन्। एकदम बिल्ड भइरहेको भाइहरू चाहिँ यहाँ आएर एकदम राम्रो एक्सपिरियन्स लियो सबैले।
कोच, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, thank you.